साथीहरू, आज भने म चुम्लुङ ड्राइभिङ सेन्टरको ट्रेनिङ गर्ने क्षेत्रमा जाँदैछु र पुरा भिडियो म तपाईँलाई त्यहाँको सुविधाको बारेमा के के छ राख्नेछु है त। अहिले म चाहिँ यो यलम्बर पार्कदेखि मासतिरको घुम्तीमा आएको छु। यहाँ घरमाथि चुम्लुङ ड्राइभिङ सेन्टर पनि लेखेको रहेछ। सायद यो विकास के के ओनरको घर हुनसक्छ। यो सिद्धार्थ मार्गको उकालो चढेपछि अलिक मासतिर चुम्लुङ ड्राइभिङ सेन्टर छ भन्ने मलाई थाहा छ र त्यता म जाँदैछु। अहिले ठ्याक्कै चुम्लुङ ड्राइभिङ सेन्टरको मेन गेटमा पुगेको छु र यहाँबाट म भित्र जाँदैछु। विकास के के पनि आउनुभएको छ। यो ड्राइभिङ सेन्टरको चाहिँ उहाँ प्रोप्राइटर पनि हो। यो प्रशिक्षण गर्ने क्रममा यो घुम्तीको मोडलाई यहाँ चाहिँ प्राय सिकारुहरूलाई सिकाउने गरिन्छ। फायर एक्सटिङ्ग्विसर इमर्जेन्सी केसको लागि। सिकारुहरूले यहाँ चाहिँ टाइम सिट पनि रहेछ, कसो कति बजे कहाँ कहाँ कोही के रुल्समा गर्नुपर्ने भन्ने कुरा नोटिस अगाडि देखिरहनु भएको छ तपाईँहरूले पनि। चुम्लुङ ड्राइभिङ सेन्टरबाटै मैले पनि गाडी बाइकहरू सिक्न र लाइसेन्स निकालेको हो। त्यसैले यो सेन्टरमा फेरि पनि आउन मन पर्यो र आज विशेष नयाँ चुम्लुङको यो ट्रेनिङ गर्ने क्षेत्रमा कस्ता किसिमका ट्रेनिङ हुँदो रहेछन् र न्यू चुम्लुङ ड्राइभिङ सेन्टरले के कस्ता किसिमको चाहिँ यहाँको प्रशिक्षकहरूले विशेष गरी न सिकारुहरूलाई कस्तो किसिमको सुविधाहरू राखेको छन् अथवा दिएका छन् भन्ने विषयमा म प्रोप्राइटर विकास राईसँग कुरा गर्ने नै छु। अहिले भने यो ट्रेनिङ गरेको क्षेत्र म तपाईँहरूलाई देखाइरहेको छु।
ग्यास पेनले टार्गेट गरेको छ होइन, ग्याप कत्रो भयो होइन, तपाईँको भित्र साइड सेपेर बाहिर मिलाउँदा तपाईँको रेखा भयो भने तपाईँले यहाँ टेक्ने, तपाईँले यता यता ल्याउनु मिल्यो होइन, तर त्यहाँ नि यहाँ मिलाउनु मिल्छ। इनकेस तपाईँको गाडी चाहिँ बाहिर साइड सेपेर भए पनि इनकेस टच भयो भने मण्डप बन्यो नि त, फेरि काट्न सकिहाल्छ नि त, फेरि आउँछ नि त। भने तपाईँको भित्र सेप्यो भने तपाईँको बाहिर मिलाउन तपाईँलाई लङ टाइम लाग्छ मिलाउनु, डिस्टेन्सै कम तपाईँ गरिसकेपछि यता यता मिस भयो, तपाईँको यता यता मिस भयो यो। अनि अर्को कुरा चाहिँ तल होइन, यो जुन तपाईँको फुल एकदम प्लेन हुन्छ नि, यता माथि मुनि छ नि त, ब्यालेन्स गर्नुपर्छ यहाँ, हुत्तै स्पिड गइदिन्छ यहाँबाट, फेरि यहाँ क्लच छाड्नुपर्छ, अलिक उकालो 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 उकालो, तल चाहिँ तपाईँ एउटै लेभलमा।
अहिले देखिरहेको गाडीहरू अथवा कारहरूको चाहिँ यो पार्किङ क्षेत्र हो र यहाँ प्र्याक्टिकल्ली पनि पार्ट सम्बन्धीको चाहिँ प्रशिक्षण गरिन्छ भन्ने बुझिन्छ।
यो चाहिँ कारको लागि यति पढ्नुपर्छ। जस्तो कि लाइसेन्स कारको निकाल्नुको लागि भए चाहिँ तिमी जोइन गरेको भए चाहिँ हामीले यो बुक दिन्छौँ हो कारको लागि। यहीबाट 25वटा क्वेसन हुन्छ, 25मा 15 मिल्नुपर्छ, एनी how मिल्नु पऱ्यो। र यो पढेनौ भने चाहिँ तिम्रो फेरि लेख्न फेल भयो भने 90 डेज तिम्रो थम एन्ट्री नेपाल अथोराइज चाहिँ यो मोटरसाइकल स्कुटरको लागि बुक आफूले विद्यार्थीहरूलाई चाहिँ ठक्रक्क दिइसकेपछि पास गर्ने गरी जोइन गरिसकेपछि एउटा बुक दिन्छौँ, यो चाहिँ पढ्नु पऱ्यो।
आफूले
त्यसपछि चाहिँ सर्लक्क पास भइन्छ, लाइसेन्स निस्किन्छ। गाडीको लागि हाम्रो अर्कै छ।
हाम्रो। अनि कति कति दिन कुन दिन चाहिँ ट्रेनिङ गराउनुहुन्छ अरे प्र्याक्टिकल्ली चाहिँ?
प्र्याक्टिकल्ली हाम्रो हप्तामा 6 दिन हुन्छ।
6 दिन
अनि आइतबारदेखि शुक्रबारसम्म चाहिँ प्र्याक्टिकल हुन्छ, शनिबार चाहिँ थ्योरी क्लास पढाइ, गाडी सम्बन्धी पढाइ हुन्छ नलेजको लागि।
थ्योरी, शनिबार चाहिँ नलेजको लागि।
यसले चाहिँ पछि गाडी सिकेर मात्रै हुँदैन, पछि त्यसले चाहिँ बाइचान्स गाडी किनिहाल्यो भने पनि त्यसले चाहिँ लङ लास्टिङ सेभिङको लागि, सेफको लागि र आफ्नो गाडी कस्तो छ, सही सलामत छ कि छैन, गाडी स्टार्ट गरेर कसरी राख्नुपर्छ, के के कुरा चेक गर्नुपर्छ स्टार्ट गर्नुभन्दा पहिला, ओभरअल लाइसेन्स निकालेर गइसकेपछि पनि उसलाई चाहिँ चाहिने कुरा पछि लङ लाइफसम्म चाहिने कुरा चाहिँ हामी ओभरअल शनिबार चाहिँ हरेक शनिबार चाहिँ पढाउँछौँ। जस्तो कि
भने 7 दिनको हप्तामा 7 दिनको 7 दिनै हुन्छ
7 दिन हुन्छ, आइतबारदेखि शुक्रबारसम्म चाहिँ प्र्याक्टिकल गर्नुपऱ्यो, फिल्डमा प्र्याक्टिकल सिक्ने, शनिबार चाहिँ गाडी पढ्नु पऱ्यो।
फिल्डमा।
गाडी पढाइमा चाहिँ त्यही हो, गाडी ओभरअल हामी सिकाउँछौँ, देखाउँछौँ। गाडी हाइवे हामीले एक महिना प्याकेजिङमा चाहिँ 30 दिन आउनु पऱ्यो।
हाइवे चाहिँ कति लानुहुन्छ?
आइतबारदेखि शुक्रबारसम्म प्र्याक्टिकल भइगयो, त्यसमा चाहिँ 16 दिन चाहिँ हामी रोडमा कुदाउँछौँ, रोडमा सिकाउँछौँ, हाइवेमा सिकाउँछौँ, अनि जिगज्याग बाटो, साँघुरो बाटो सबै सिकाउँछौँ। त्यसपछि तयारी भइसकेपछि चाहिँ हामीले ट्रायल सेन्टरभित्र हाल्छौँ, इक्जाम तयारीमा हाल्छौँ।
ए
इक्जाम तयारी ट्रायल सेन्टरभित्र चाहिँ टर्निङको भागहरू लिने, कसरी लिने, पास गर्न सकिन्छ कसरी, त्यो चाहिँ हामीले 10 दिन गराउँछौँ। गराउँदाखेरि 26 दिन भयो र 4वटा शनिबार पर्छ एक महिनामा। 4वटा शनिबार चाहिँ हामीले ओभरअल गाडीलाई चाहिँ त्यो मान्छेले लगभग एक महिना सिक्दा ओर्दा 4वटा शनिबार उसले बस्यो भने एक महिनामा लगभग लाइसेन्स निकाल्नु पनि सक्छ। प्लस चाहिँ उसले चाहिँ 4वटा शनिबार बस्दाखेरि उसको गाडी आफैले चेक जाँच गर्नु सक्छ, टायर फेर्ने पनि सक्छ, आफैले सक्छ, मोबिल पानी चेक गर्न आफै सक्छ, गाडी सेफ गरेर लङ लास्टिङसम्म कसरी टिकाउने भन्ने कुरा त्यो पनि जान्दछ। भोलि गएर पानीमा कसरी कुदाउने, हुस्सु लागेको बेला कसरी कुदाउने होइन, सबै ओभरअल एसी हिटर कसरी चलाउनुपर्छ, मोबिल पानीको काम के हो, सबै कुरा चाहिँ हामीले चाहिँ सकेसम्म विद्यार्थीले ध्यान दियो भने हामीले सबै कुरा चाहिँ ध्यान दिएर एकदम सिकाउँछौँ। विद्यार्थीले पनि ध्यान दिएर चाहिँ आउनु पऱ्यो, त्यो अनुसार नै हामी गराउँछौँ। र भोलि यति कुरा सिकेर गइसकेपछि भोलि बाइचान्स गाडी किनिहाल्यो भने पनि उसले चाहिँ उसको गाडीमा हतपत इन्जिन जान्छ, मेरो इन्जिन बिग्रियो, के कारणले बिग्रियो, कतिमा सर्भिसिङ गर्नुपर्छ भनेको त्यति कुरा थाहा पाइसकेपछि उसको गाडी चाहिँ दसौँ वर्ष सेभ गर्नु सक्छ क्या।
केही गर्नु पर्दैन। जस्तै कि इन्जिन सम्बन्धी खर्च आएन नि त।
हो,
एउटा गाडीको इन्जिन बनाउनुको लागि लगभग लगभग नर्मल गाडी छ भने 1-1.5 लाख खर्च हुन्छ भने अलिक राम्रो खालको गाडी छ भने 2-4 लाखै खर्च हुन्छ। त्यो पैसा त बच्यो नि, होइन? त्यो भएकोले गर्दाखेरि सबै पार्किङ गर्दा कसरी पार्किङ गर्ने, उकालो ठाउँमा पार्किङ गर्दा कसरी पार्किङ गर्ने, ओह्रालो ठाउँमा पार्किङ गर्दा कसरी पार्किङ गर्छ, के के कुराको आवश्यकता छ। अनि बाइचान्स डेली वाइजमा भोलि गाडी किनेर उसले गइसक्दाखेरि पनि उसको मोबिलको मात्रा र पानीको मात्रा, मोबिलले के काम गर्छ, पानीले के काम गर्छ, सर्भिसिङ टाइम कति हो, कति किलोमिटरमा सर्भिसिङ गर्नुपर्छ र पानीको मात्राहरू त्यति कुरा हेरिसकेपछि इन्जिन सेफ हुन्छ। र त्यो ओभरअल कुरा चाहिँ हामीले देखाउँछौँ। त्यति भइसकेपछि लगभग प्याकेजमै पर्छ त्यो।
त्यो प्याकेजभित्र हामीसँग कोर्स चाहिँ अहिले कुन कुन छ?
कोर्स हामीले गराउँदाखेरि चाहिँ 1 महिनाको कोर्स, नर्मल कोर्स, त्यसमा चाहिँ हामीले दिनको आधी आधी घन्टा प्र्याक्टिकल गराउँछौँ।
होइन, कोर्सको भन्नाले चाहिँ मतलब कति कति हजारको प्याकेजिङहरू छ
कोर्स चाहिँ हाम्रो 1 महिनाको प्याकेज छ एउटा चाहिँ 15 दिनको स्पेसल कोर्स छ।
एउटा? ए
1 महिनाको कोर्सको चाहिँ 23,000 छ।
23,000। अनि त्यो 15 दिन,
अनि 15 दिनको चाहिँ 15 दिनको स्पेसल कोर्सको चाहिँ 25,000 छ।
15 दिन
र
अनि फुल प्याकेजिङमा चाहिँ त पनि सिकाउनुहुन्छ होइन त?
फुल प्याकेजिङ पनि सिकाउँछौँ।
जस्तै कि लाइसेन्स
लाइसेन्स ग्यारेन्टी भन्ने चाहिँ कोर्स प्याकेजिङ गर्छौँ।
पनि हुन्छ
त्यसमा चाहिँ हामीले के गराउँछौँ भन्दाखेरि कुनै कुनै विद्यार्थी चाहिँ म यति 1 महिना सिक्छु भन्छ, कसै मेरो छोटो समय छ 15 दिन मात्रै सिक्छु भन्छ, त्यस्तो लागि पनि ठिक छ। र कुनै चाहिँ म चाहिँ अलिकति ढिलो टिप्छु, मलाई चाहिँ लाइसेन्स जसरी पनि पासै गरेर सिक्छु निकाल्ने भनेर भन्दाखेरि त्यस्तोलाई चाहिँ हामीले तपाईँले 1 मन्थको प्याकेजिङलाई डबल चार्जिङ गर्नु, तपाईँले जहिलेसम्म भए पनि तपाईँलाई सिकाएर नै लाइसेन्स हामी पास सिकाएर पास नभइन्जेलसम्म हामी सिकाउँछौँ भनेर डबल चार्जिङ गरिसकेपछि त्यसरी सिकाउँछौँ।
प्र्याक्टिकली।
हजुर।
अनि तपाईँको अहिले यहाँ चाहिँ स्पेसल चाहिँ स्टाफहरू कतिजना हुनुहुन्छ?
स्टाफ मात्रै चाहिँ अहिले चाहिँ 8जना स्टाफ हो, मसँग 9जना। र स्टाफहरूलाई पनि राम्रो छ, उनीहरूले पनि एकदम राम्रो सिकाउँछ।
यो ट्रायल चाहिँ अहिले तपाईँहरूको यो मात्रै होइन त, गाडीको लागि मात्रै स्पेसल्ली?
यहाँ चाहिँ हामीले गाडीको मात्रै बनाएको छौँ, बाइकको चाहिँ हामीले तल्लोपट्टि बनाएको छौँ। यो हामीले यहाँ चाहिँ
यो यातायातको जुन नियम मापदण्डमा बनाउनु भएको छ नि, यो
हो, यो चाहिँ नेपाल सरकारको मापदण्ड अनुसार, पक्का मापदण्ड अनुसार छ। र यसमा चाहिँ यो कुनै तलमाथि केही नै छैन, जस्तो छ ट्रायल स्पोर्ट सरकारी सेम त्यही नै हो।
जुन प्रायः चाहिँ ड्राइभिङ स्कुलहरूको छुट्टा छुट्टै ट्रायल सिक्ने ठाउँ हुन्छ कि एकै ठाउँ हुन्छ प्रायः कि
यो ड्राइभिङ स्कुलको ट्रायल स्पोर्टहरू सबैलाई सरकारी मापदण्डमा आउनलाई यो जस ड्राइभिङ स्कुलको सबैको ट्रायल स्पोर्ट चाहिँ सरकारी मापदण्ड अनुसारको हुनुपर्छ, अनि मात्रै ड्राइभिङ स्कुल चलाउनु पाउँछ। जस्तो कि जहाँ पाएँ त्यहीँ चलाउँछु, मैले गाडी मात्रै सिकाउँछु, एउटा अफिस राखेर मात्रै हुँदैन। यसमा चाहिँ लगभग नेपाल सरकारले तोके अनुसारको यो फिल हुनुपऱ्यो, 8 फिगरको भाग, होम्सको भाग, युटर्नको भाग, प्लस उकालो ओह्रालो ऱ्याम्पको भागहरू कत्रो साइज हुनुपर्छ, एल ब्याक पार्किङको भाग कत्रो हुनुपर्छ। त्यो चाहिँ यातायात मन्त्रालयबाट इन्जिनियर आएर नापेर यति भएपछि पास भनेर हामीलाई एउटा प्रमाणपत्र दिएको हुन्छ। अब चाहिँ यतिले चाहिँ पाउँछ भनेर उहाँहरूले चाहिँ गरिदिएको हुन्छ। त्यो अनुसारको हाम्रो भन्नु पऱ्यो, अनि मात्रै ड्राइभिङ स्कुल चलाउनु पाइन्छ।
बन्नु पर्यो।
एउटा गाडी किनेर म गाडी सिकाउँछु भनेर ड्राइभिङ स्कुल हुँदैन। यसमा गाडीको मापदण्डको एरिया छ, कति वर्ष पुरानोसम्म गाडीले कुदाउनु पाउँदैन, ट्रायल हान्नु पाउँदैन, 10 वर्ष पुरानोदेखि तलको गाडीले ट्रायल्स दिनु पाउँदैन।
तपाईँ बिहानदेखि 4 बजीदेखि उठेर हल्ला गरेको, म चाहिँ पानी खाएँ 2 कप, अनि सुत्दिएको, आमामा अबेलासम्म सुतेको छु।
हामीले दर्ता नवीकरण गर्दा पनि गाडी नयाँ हुनुपऱ्यो, पुरानो हुनु भएन। मोटरसाइकल स्कुटरको हकमा 5वटा मोटरसाइकल स्कुटर चाहियो। हाम्रो चाहिँ मोटरसाइकल पनि दर्ता हो, गाडी पनि दर्ता, दुइटै दर्ता हो।
सबै कम्पनी यातायातमै।
मापदण्ड दुइटैमा हामी एकदम कम्प्लिट तयारी छौँ।
विशेष गरी यो कस्टमरहरूलाई कुनै सुविधाहरू पनि दिनुभएको छ कि फाल्टो छुट?
हामीले अब के त भन्दाखेरि हाम्रोमा चाहिँ अब घरमा पुऱ्याउन ल्याउन चाहिँ सकिँदैन। विद्यार्थीलाई हामीले एक्ज्याक्ट समय चाहिँ के छ भन्दाखेरि
यहाँ उकालो चढ्दै ब्रेक त डरैमा हान्दो रहेछ नि त
ठ्याक्कै एक्ज्याक्ट समयमा बोलाउँछ भने एउटा समय हामीले म्याच गराउँछौँ, त्यो समयभन्दा 5-10 मिनट अगाडि आइपुग्नु पऱ्यो र हाजिर गर्ने, आफ्नो खातामा हाजिर गर्ने, हाजिरी खाता बनाइरहेको छौँ।
होइन? स्टप हुन्छ कि भनेर डरले होला पिकअप बढी भयो
अनि आफूले सिग्नेचर र डेट टिपेर आफ्नो खातामा हाजिर गरेर जानु पऱ्यो।
रोक्ने।
समय निश्चित तोकिएको समयमा आउनु पऱ्यो। हामीले आएर या कुनै विद्यार्थी आएर सिक्नुको लागि चाहिँ पर्खिराख्नुपर्ने, पर्ने चाहिँ हुँदैन, आफ्नो समयमा आउने, टक्क सिक्ने जाने र गाडी सेम गुरुजी मिलाइदिएको हुन्छ। आज एउटाले बोक्ने, अर्को भोलि अर्कोले बोक्ने हुँदैन। ट्रायल स्पोर्टमा हाम्रो चाहिँ के छ भन्दाखेरि बेसिकली बाटोमा चाहिँ त्यसरी सिकाउँछौँ। बाटोको हामीले बेसिकली बाटो सकिसकेपछि ट्रायल स्पोर्टमा छिराउँदाखेरि चाहिँ फेरि हाम्रो गाडी अपग्रेडिङ भएर आउँछ भित्र। ट्रायल स्पोर्टमा छिर्दाखेरि 16 दिन बाटोमा नर्मल कोर्सले, एक महिना कोर्सले 16 दिन बाटोमा कुदाइसकेपछि चाहिँ भित्र छिर्दाखेरि चाहिँ त्यो गाडी चाहिँ बाटोकै लागि जान्छ। हाम्रो 3टा गाडी चाहिँ बाटोको लागि राखेको छौँ र 4वटा गाडी ट्रायल सेन्टरभित्र छ। 4वटा गाडीमा 2टा गाडी चाहिँ फर्मुलाको लागि भन्नाले एट फिगर गर्ने, होम्स कटिङ, उकालो, ओह्रालो, यो फर्मुलाको लागि 2टा गाडी छ। त्यसमा बढुवा भएर अपग्रेडिङ भएर आउँछ। त्यो फर्मुला सबै तयारी भइसकेपछि फेरि हामीले फिनिसिङ गाडीमा चेन्ज, अपग्रेडिङ गाडी चेन्ज गरेर नयाँ गाडीमा हाल्छौँ। नयाँ गाडीमा चाहिँ ठक्रक्क फिनिसिङ गराइसकेपछि हामीले त्यसपछि तयारी भयो भनेर फर्म भरेर ट्रायलको लागि तयारी गर्छौँ, इक्जामको लागि तयारी गर्छौँ।
धरानको हकमा त धेरै पुरानो ड्राइभिङ सेन्टर हो नि यो, होइन र?
हो, यो चाहिँ तपाईँको धेरै पुरानो, किन भन्दाखेरि यसमा चाहिँ यो चाहिँ लगभग लगभग 30 वर्षभन्दा माथि भइसक्यो चलेको। त्यो भएकोले गर्दाखेरि धेरै पुरानो। यो पहिला चुम्लुङ ड्राइभिङ स्कुलको चाहिँ म पनि विद्यार्थी नै हो, पहिला 24 वर्ष पहिलाको विद्यार्थी हो र पछाडि मैले चलाउनु, आफैले चलाउनु मिल्यो, अब भनौँ समयले साथ दियो। त्यो भएकोले गर्दाखेरि हजुर, म यहाँको अहिले चुम्लुङ ड्राइभिङ सेन्टरको चाहिँ सञ्चालक।
तपाईँ अहिले यहाँको चाहिँ ओनर, प्रोप्राइटर। ल, thank you lucky.
धन्यवाद महेन्द्र।